सप्तरीको रूपनी गाउँपालिका 6 दुधैला खोलामा शनिबार बालकहरू वनभोजका लागि गएका थिए। सोही क्रममा उनीहरूले खाल्डोमा शङ्कास्पद वस्तु भेटाए। केहीले हातमा लिएर फ्याले, पछि फेरि एक बालकले उक्त वस्तु उठाएर मासु पाकिरहेको चुलोको नजिक पुगे, तर एकैछिनमा अचानक सो वस्तु विस्फोट हुँदा 4 जना घाइते भएका छन्। विस्फोट भएर निस्केको छर्रा उनीहरूको हात, ढाड, खुट्टा, छातीमा लागेको छ। घाइते हुनेमा 11 वर्षीय साहस मगर, 9 वर्षीय प्राशिष थापा मगर, 16 वर्षका कवीर थापा मगर र 13 वर्षका सुरज विश्वकर्मा बम विस्फोटमा परी घाइते भएका छन्।
सास यताबाट यसरी आयो अनि यहाँ बस्छ नि, यहाँ यसो उभिएर हेर्दै थियो, ठ्याक्कै ड्याममै पड्क्यो क्या। त्यो त्यहाँ यसो गरेर त्यो गोजीबाट निकालेर त्यहाँ तल राख्यो नि एकछिन, अब तल राखेको थियो कि हातमै थियो, अनि त्यो ड्याममै पड्क्यो क्या। म पनि यसरी उठेर भाग्न आँटेको थिएँ, त्यो ड्याममै भयो। अनि यसरी उठेको थियो, पुरै त्यो उयो के भन्छ रिङ्गाटा लाएर अनि यस्तो पुरै उयो भएको थियो।
हामी पिकनिक खान जाँदाखेरि अनि एक्कासी बम भेटाएर अनि एक्कासी केटाकेटीहरू जुन पड्कियो क्या एक्कासी, अनि हामीलाई यस्तो भयो।
घाइते भएका उनीहरूको राजविराज स्थित छिन्नमस्ता अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको शरीरमा रहेको छर्रा निकालिएको छ भने थप उपचार भइरहेको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले घाइतेहरूको अवस्था सामान्य रहेको बताएका छन्। यद्यपि विस्फोटक पदार्थ कहाँबाट आएको भन्ने विषय खुल्न नसकेको उनले बताए।
सामान्य छर्रा लागेको छ, त्यो मध्ये एकजना बच्चालाई अलिक बढी छर्रा लागेको अवस्था छ, अरू तिनजनाको अवस्था त एकदमै नर्मल छ। र यो कसरी, कसले, कहाँ, किन, कहिले छोड्यो, यो चाहिँ अब त्यहाँ अहिले नेपाली सेनाका हाम्रो चाहिँ यहाँको कर साहब पनि जानुभएको छ, रूपनी गाउँपालिकाको अध्यक्ष पनि त्यो ठाउँतिर जानुभएको छ। नेपाली सेनाका चाहिँ मेजर साहबहरूदेखि लिएर त्यहाँको टुकडीले पनि अनुसन्धान गरिरहेको छ। अनुसन्धानबाट के रिजल्ट आउँछ त्यसपछि हामी भन्न सक्छौँ।
घटना भएको स्थल नेपाली सेनाको अभ्यास स्थल पनि हो। त्यसैले विस्फोटक पदार्थ सेनाकै हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि नेपाली सेनाले भने आफ्नै विस्फोटक पदार्थ भएको बताएको छैन। यद्यपि निर्वाचनको समयमा शङ्कास्पद र विस्फोटक वस्तु भेटिनुले थप संवेदनशीलता भने बढाएको छ।
निर्वाचनको मुखमा यस्तो घटनाले सुरक्षा संवेदनशीलतालाई झन बढाएको छ। यस विषयमा गम्भीरतापूर्वक अनुसन्धान हुनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि प्रवेश कुमार मिश्र, सप्तरी।